Hi guys, welcome back to my channel. So today I'll be showing life after coming back from my college. As usual मैले चाहिँ बिहान खानासाना खाएर चाहिँ भाँडाहरू त्यत्तिकै छोडेर गएको थिएँ। अन्त बिहान चाहिँ म रेडी हुँदा चाहिँ हतार गर्दाखेरि चाहिँ मेरो ब्लस घोप्टेर चाहिँ डल्लै टेबलको चाहिँ बिग्रिरहेछ। अन्त त्यहाँदेखिको म चाहिँ कलेजबाट आएर लुगासुगा फेरेर चाहिँ मैले यहाँ युनिफर्महरू मिलाएर चाहिँ राख्नु पऱ्यो भनेर चाहिँ मैले राखिसकेँ। अन्त मेरो अलिकति यहाँनिर सामानहरू पनि मिलाउनु थियो। अन्त अब टेबल क्लोथ त मेरो डल्लै बिग्रिसक्यो। अनि त्यही भएर चाहिँ अब निकालेर धुनु पऱ्यो भनेर चाहिँ निकालेँ। मेरो अरू लुगाहरू पनि धुनु छ। अन्त बिहान चाहिँ म बिहानै नै उठेर नुहाउनु पऱ्यो भनेको पानी नभएर चाहिँ म अब नुहाउनु पऱ्यो भनेर चाहिँ सोच्दै थिएँ। अनि त्यतिकै मैले सफाहरू गरिसकेँ। अन्त यो सकिसकेपछि चाहिँ म अब पानीहरू तताउँछु भनेर चाहिँ म चाहिँ गएँ वासरुमपट्टि। अनि त्यहाँदेखिको मैले लुगाहरू भिजाएँ। अन्त तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ एउटा लाइक छोडिदिनुहोस्। अन्त मैले मेरो लुगाहरू सबै भिजाएँ। मेरो यो चाहिँ सिरकको कभरहरू थियो, अन्त त्यहाँदेखिको यो बेडसिटहरू थियो, अनि अरू लुगाहरू पनि मैले भिजाएँ। अन्त टेबल क्लोथ पनि भिजाएँ। अन्त यस्तै छ गाइस। अब मेरो त्यस्तो डरलाग्दो रुटिन त छैन, सबैको जस्तो एकदम सिम्पल। मेरो रुममा यही हो, नुहाउने, लुगा धुने, खाना बनाउने, त्यस्तै हो काम। अनि आफ्टर that चाहिँ म फेरि आएँ रुममा। अन्त त्यहाँदेखिको पानी तताएर खानु पऱ्यो भनेर चाहिँ मैले पानी पनि तताएँ। त्यहाँदेखि चाहिँ मैले भाँडाहरू सबै जुठो बनाएर गएको थिएँ, जुठो राखेर गएको थिएँ, किनभने बिहान चाहिँ अलिक हतार भयो नि त। मेरो चाहिँ अब कलेज 9:30मा लाग्छ। अन्त त्यतिकै गर्दा गर्दा फेरि बिहान अलिक पानी पनि थिएन हो। अनि त्यही भएर चाहिँ मैले खाना खाएर भाँडा त्यतिकै छोडेर गएको थिएँ। अनि त्यहाँदेखि मैले छिटो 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 भाँडाहरू पनि धोइसकेँ। अनि आफ्टर that चाहिँ मैले गरेँ अलिकति सफा। अन्त अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ पानी पिउँछु भनेर मैले यहाँ पानी सार्दैछु। अन्त फेरि मलाई चाहिँ अलिकति भोक लाग्यो। हुनु त मैले खाजा खाएरै आएको अघि कलेजबाट, तर पनि चाहिँ फ्रुट्स काटेर खानु पऱ्यो भनेर चाहिँ मैले एप्पल र यहाँनिर दारिम काट्दैछु हो। अन्त यो दारिम चाहिँ भित्रभित्र अलिअलि कुहिएछ, अलिकति बिग्रेछ। अनि त्यही भएर चाहिँ मैले यहाँ छान्दै थिएँ। अन्त अनि गाइज, एउटा कुरा चाहिँ यो रुममा सरिकन चाहिँ मैले त्यो फोन अड्याउने जग्गा चाहिँ यति बेसी पाएको छु नि, यति बेसी खुसी लाग्छ। जहाँ फोन राख्यो त्यहीँ अडिन्छ हो। अस्तिको रुममा चाहिँ यस्तो बेसी कन्जस्टेड थियो, अहिलेको रुम चाहिँ एकदम खुल्ला छ। अनि त्यहाँदेखिको मैले फ्रुट्स खाएर चाहिँ नुहाएँ पनि, अन्त लुगाहरू पनि धोएर चाहिँ अब चाहिँ म जाँदैछु रुमतर्फ। अन्त रुममा गएर चाहिँ मैले साथीकोबाट ड्रायर मागेर चाहिँ केस पनि सुकाएँ, किनभने घामसाम गइसकेको थियो, 4 बजिसकेको थियो। अनि त्यहाँदेखि चाहिँ मेरो अनुहार चाहिँ पुरा ड्राई भएर चाहिँ मैले लगाएँ मोइस्चराइजर। अनि त्यहाँदेखिको मैले चाहिँ अलिकति जाडो भयो। अनि त्यहाँदेखिको अब चाहिँ चिया बनाएर खानु पऱ्यो भनेर चाहिँ चिया बनाएर खाएँ। अन्त तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एउटा लाइक छोडिदिनुहोस्, सपोर्ट गर्नुहोस्। So bye bye, see you in my next vlog.